राजा फर्काउने हुङ्कारसहित सडकमा उत्रिएको राप्रपाका नेताहरू अब आफै आफै लडेर सकिने अवस्थामा पुगेका छन्। यिनीहरू आफू मात्रै सकिने होइन, गणतान्त्रिक व्यवस्थामा समेत दुबोसरी मौलाइरहेको राजावादीको पार्टीलाई चितामा पुर्याउने भएका छन्। अहिले राप्रपा भित्रको द्वन्द्व र महासङ्ग्राम हेर्दा 2084 सम्म पनि नपुगी अवसान हुने दिशामा ओह्रालिएको छ। यही अवस्था रहे राजेन्द्र लिङ्गदेनदेखि ज्ञानेन्द्र शाहीसम्मका अनुहारहरू 2084को चुनावसम्म टुकी बत्ती बालेर खोज्नुपर्ने स्थितिमा पुग्नेछन्। राजतन्त्रको विकल्पको रूपमा प्रस्तुत भएको लोकतान्त्रिक व्यवस्थाको स्थायित्वका संशय उब्जाउने प्रयास गर्दै आएको राप्रपा आफैभित्रको गम्भीर गुटबन्दी, शक्ति सङ्घर्ष र असन्तोषले लथालिङ्ग देखिएको छ। हालै अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा भइरहेको एकपक्षीय निर्णयहरू र त्यस विरुद्ध डाक्टर धवल शमशेर राणा सहितका नेताहरूको प्रतिवादले राप्रपाको भित्री संरचना धरापमा परेको छ। यसले राजावादी राजनीति नै सङ्कटमा परेको भन्ने ठोस सन्देश दिएको छ। राप्रपा अहिले दुई स्पष्ट खेमामा विभाजित भएको छ। एकातर्फ अध्यक्ष राजेन्द्र लिङ्गदेनको संस्थापन पक्ष, अर्कोतर्फ धवल शमशेर राणा, कुन्ती शाही, विक्रम पाण्डे, मुकुन्द श्याम गिरी लगायतको इतर पक्ष। लिङ्गदेनले हालै अनुशासन समितिका संयोजक नवराज सुवेदीलाई पद मुक्त गरेपछि सुरु भएको विवाद अब चरम रूपमा पुगेको छ। सुवेदीले पार्टी परित्याग घोषणा गरिसकेको भए पनि उनलाई औपचारिक रूपमा हटाउने, त्यसपछि विरोध जनाउने गिरीलाई पनि हटाउने जस्ता निर्णयहरू संस्थापन पक्षको स्वेच्छाचारिता, असहिष्णुताको प्रमाण बनेका छन्। लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने पार्टीभित्र यस्तो एकपक्षीय शैलीले संस्थागत क्षमतामाथि प्रश्न उठाएको छ। अध्यक्ष लिङ्गदेनको अभिव्यक्तिहरू समेत जुझारू र विभाजक प्रकृतिका छन्। विचार नमिल्नेहरूले बाटो तताउने जस्ता टिप्पणीले दलभित्र आलोचना, भिन्न मत र असहमति सहन सक्ने लोकतान्त्रिक चरित्रको घोर अभाव प्रकट गरेको छ। राजेन्द्र लिङ्गदेनले सिधा भाषामा भनेका छन्, विचार नमिल्नेहरू बाटो तताएर गए हुन्छ, पार्टीमा बस्न जरुरी छैन। खासगरी महामन्त्री राणा, उपाध्यक्ष गिरी र वरिष्ठ उपाध्यक्ष पाण्डेले सार्वजनिक रूपमा अध्यक्षको कार्यशैलीमाथि प्रश्न उठाउनु पार्टीको आन्तरिक सङ्कट मात्र होइन, नेतृत्वको वैधानिकताको विषय समेत बनेको छ। अध्यक्षले महाधिवेशनमा हराउने सल्लाह दिनु पार्टीभित्र सशक्त आलोचनात्मक संवाद हुन नसक्ने स्थिति समेत प्रकट गर्दछ। यस विवादको मूल जरा गहिरो छ। एकातिर अध्यक्ष लिङ्गदेनले पार्टीलाई युवामुखी, सङ्गठनात्मक रूपमा सशक्त र मूलधारको प्रतिस्पर्धी राजनैतिक शक्तिको रूपमा प्रस्तुत गर्ने सपना देखिरहेका छन्। अर्कातर्फ परम्परावादी राजावादी धारका नेता, जसमा डाक्टर धवल शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता नेताहरू पर्दछन्, उनीहरू तीव्र असन्तुष्ट छन्। उनीहरू अध्यक्षको व्यवहार, निर्णय र नेतृत्व शैलीप्रति आक्रोशित छन्। राणा लोहनी समूहले पार्टीको राज संस्थाप्रति आस्थालाई संस्थापन पक्षले कमजोर पारेको आरोप समेत लगाएका छन्। यस्तो द्वन्द्वले पार्टीभित्र विचार र दिशामाथि नै प्रश्न उठाएको छ। वास्तवमा राप्रपाले लामो समयदेखि स्पष्ट विचारधारात्मक लाइन कायम गर्न सकेको छैन। एकातिर हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको नारा दिने, अर्कातिर लोकतान्त्रिक प्रक्रियाको अभ्यास गर्ने दुविधाले पार्टीको दिशा कमजोर बनाएको छ। अहिले देखिएको आन्तरिक झगडाले त्यो दुविधा अब झन चर्किएको छ भन्ने देखाउँछ। संस्थापन इतर पक्षले विशेष महाधिवेशनको माग गर्ने चेतावनी दिइसकेको अवस्था तथा महाधिवेशन अघि नै नयाँ नेतृत्वको गृह कार्य सुरु गरिनु, राणालाई वैकल्पिक अध्यक्षको रूपमा प्रस्तुत गर्ने तयारी, यी सबैले पार्टीको सन्तुलन गुमेको देखाउँछ। तथापि संसद, संसदीय समिति, अन्य सार्वजनिक समारोहहरूमा केही सांसदहरू, ज्ञानेन्द्र शाही लगायतका सांसदहरूले खरो रूपमा राष्ट्रवादका भाषण र मन्तव्य दिँदा राप्रपा अझै एक ढिक्का छ कि भन्ने देखाउँछ। तर आन्तरिक रूपमा राप्रपा भित्रका शीर्षस्थ नेताहरू गुटबन्दीमा लागेका छन् र एकले अर्कालाई सिध्याउन लागि परेका छन्। स्रोतका अनुसार पूर्व अध्यक्ष डाक्टर लोहनीको भूमिका पछाडिबाट इतर पक्षको गतिविधिमा देखिएको छ। यसले अझै स्पष्ट बनाउँछ कि यो विवाद केवल पदको लडाईँ होइन, राजनैतिक र वैचारिक वर्चस्वको सङ्घर्ष हो। राणाले आगामी महाधिवेशनमा अध्यक्षको उम्मेदवारी दिने स्पष्ट सङ्केत दिएका छन् र संस्थापन इतरमा उनी नेतृत्वको वैकल्पिक पात्रका रूपमा स्थापित हुँदैछन्। संस्थापन पक्ष भने राणा र गिरीको आलोचना र प्रतिवादलाई व्यक्तिगत असन्तुष्टि वा महाधिवेशनको उम्मेद्वार बन्ने पूर्व तयारीको रूपमा व्याख्या गर्दैछ। राप्रपाको विघटनको यो चक्रले नेपालमा राजावादी राजनीति फेरि पनि विफल हुने नियतिको साक्षी बनिरहेको देखाउँछ। राजा ज्ञानेन्द्रले राजनैतिक दलहरूको असफलताको भरपाईका लागि राप्रपालाई सशक्त बनाउने आशा राखेका थिए। राप्रपाका थुप्रै शीर्षस्थ नेताहरूलाई धेरै पटक वान टु वान र सामूहिक रूपमा पनि भेट गरिसकेका छन्। आन्दोलन चर्काउनका लागि प्रत्यक्ष रूपमा ज्ञानेन्द्र शाहीले राप्रपाका शीर्षस्थ नेताहरूलाई निर्देशन पनि दिने गरेका थिए, सुझाव पनि दिने गरेका थिए। तर ती आशा भरोसाहरू राप्रपा भित्रका शीर्षस्थ नेताहरू आफै आफै लडेर तुषारापात गराइदिएका छन्। अहिले राप्रपाको यो हाल हेर्दा निर्मल निवासबाट पूर्व राजा ज्ञानेन्द्र शाह कति निराश बनिरहेका छन् र उनका सपनाहरू चकनाचुर भइरहेका छन् भन्ने सहजै अनुमान लगाउन सकिन्छ। पार्टीभित्रको अविश्वास, सत्ता लोलुपता र परम्परावादी नेताहरूको चक्रव्यूहमा राप्रपा हराउँदै गएको देखिन्छ। यी परिस्थितिमा ज्ञानेन्द्र शाह स्वयं पनि निराश हुनु स्वाभाविक हो, किनभने राप्रपा मात्र बाँकी थिए जसले राज संस्थाको वैधानिक पुनर्स्थापनाको मुद्दा बलियो रूपमा बोकेको थियो। अहिले त्यो पनि गुटबन्दी र म मात्रै ठूलो नेता भन्ने प्रवृत्तिको शिकार बनिरहेको छ। विचार मिलेन भने पार्टी छाट्न सकिने, आफ्नै दल खोल्न सकिने भन्ने अध्यक्षको चेतावनीले राप्रपाभित्र समेटिने सम्भावनाहरू समाप्त हुँदैछन्। यस्तो रवैयाले संस्थागत र राजावादी धारलाई मृत्युतर्फ धकेलेको छ। राजनैतिक दल केवल चुनावी संयन्त्र मात्र होइनन्, उनीहरू विचार, निष्ठा र आन्दोलनको सहकार्यबाट बनेका संस्थाहरू हुन्। राप्रपा त्यही सहकार्य तोड्दै गइरहेको छ। पार्टीभित्रको अराजकता, अव्यवस्थित कार्यशैली र प्रतिपक्षको रूपमा प्रभावहीन उपस्थिति जोडिएर अहिले राप्रपाको अस्तित्वमाथि नै प्रश्न उठिरहेको छ। विशेष महाधिवेशन भए पनि, अध्यक्ष फेरिए पनि पार्टीभित्र वैचारिक एकता र गहिरो आत्मपुनरावलोकन नभएसम्म राप्रपा बलियो विकल्प बन्न सक्ने देखिन्न र यतिकैमा राजसंस्थाको सपना बोकेर बसेका राजा ज्ञानेन्द्रका चाहना पनि रहरमै सीमित हुने निश्चित छ। यसैबाट प्रमाणित हुन्छ कि राजावादीहरू आफैभित्रको लडाईँमा लथालिङ्ग बनेका छन्। शक्ति सन्तुलनको राजनीति गर्ने सोच नहुँदा र नेतृत्वमा सहिष्णुता वा परिपक्वता नहुँदा अहिलेको अवस्था आएको छ। राप्रपाको विघटनात्मक यात्रा नेपालमा राजावादी राजनीतिका लागि अन्तिम घन्टी बन्ने सम्भावना टार्न सकिन्न।
पार्टीको एकता हामीमा समझदारी भएर एकजुट भयौँ भने मात्र हाम्रो सिद्धान्त प्राप्ति गर्न सक्छौँ। त्यसैले उहाँलाई म यहीँबाट आग्रह के गर्न चाहन्छु भने आफूले गरेका कतिपय कमी कमजोरीहरूलाई सच्याएर पार्टीमा एकता कायम गर्नका लागि उहाँले पहल गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। पदाधिकारी, पार्टीको उपाध्यक्ष, पार्टीको महामन्त्री वा कुनै पनि पदमा, केन्द्रीय तहको पदमा पुग्नका लागि उसको जीवनभरिको लगानी, उसको अठोट, उसको योगदानका कारणले पार्टीमा पद प्रदान गरिन्छ र विधान न त 75% निर्वाचित हुने र 25% मनोनित हुने प्रावधान छ विधानमा। मनोनित गरिएको कुनै आफ्नो घरको काम गर्ने नोकरलाई ल्याएर मनोनित गर्न पाइँदैन अथवा स्वेच्छाले कोही मान्छेलाई बिचबाट टिपेर ल्याएर गर्नु पनि पाइँदैन, गरिँदैन। सामान्यतया जसलाई गरिन्छ उसको योगदानको आधारमा, उसको लगानीको आधारमा गरिने कुरा हो र उसको जीवनभरिको लगानी एकैचोटि एउटा पत्रले कसैलाई खारेज गर्न पनि मिल्दैन। विधानमा भएको व्यवस्था अनुसार उहाँले कसैलाई पदमुक्त गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकमा लिनुपर्छ, केन्द्रीय कार्य समितिबाट अनुशासन समितिमा जानुपर्छ, अनुशासन समितिले छानबिन गर्नुपर्छ, सफाईको अवसर दिनुपर्छ। त्यसमा चित्त बुझेन भने त्यसपछि फेरि अनुशासन समितिले केन्द्रीय समितिमा वा कार्य सम्पादन समितिमा पठाउनुपर्छ। त्यसपछि त्यहाँ निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने काम मात्र अध्यक्षको हो। त्यसैले उहाँले स्वेच्छाचारी ढङ्गबाट, एकलौटी ढङ्गबाट कसैलाई व्यक्तिगत रूपबाट निर्णय गरेर कारवाही गर्न सक्नुहुन्न भन्ने विधानअनुसार भएको हुनाले यो कुरामा अन्याय पर्न गएको छ र यो कुरामा उहाँले सुधार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यमान संविधानअनुसार निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक दल हो जो राष्ट्रिय पार्टीको रूपमा छ र पाँचौँ स्थानमा छ। यो पार्टीको विधानअनुसार पार्टीलाई सञ्चालन गर्नुपर्ने ठाउँमा पार्टीको विधान विपरीत पार्टीका पदाधिकारी तथा सदस्यहरूलाई क्रमशः निलम्बन गर्ने अथवा पदमुक्त गर्ने जुन प्रक्रिया सुरु भएको छ, त्यसअनुसार मलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पार्टीका अध्यक्षले राजेन्द्र लिङ्गदेनजीले पदमुक्त गरेको जानकारी सामाजिक सञ्जालबाट मैले प्राप्त गरेँ र त्यसका कारण मलाई अन्याय भएको हुनाले मेरो राजनीतिक जीवनमा उतार चढाव आउन सक्ने र मेरो जीवनभरिको पार्टीप्रतिको लगानीलाई उहाँले धुमिल गर्न खोजेको कारणले गर्दा म आज निर्वाचन आयोगमा म प्रति गरेको अन्यायका बावजुद यहाँ निवेदन लिएर आएको छु र निर्वाचन आयुक्तलाई भेटेर मैले आफ्नो निवेदन दिएको छु। र मेरो आग्रह के छ भने पार्टीको नेतृत्व अथवा पार्टीका अध्यक्षले यसरी गरिएका सम्पूर्ण कारवाहीहरू विधानत नभएका कारणले विधिवत हुनुपर्छ र प्रक्रिया नमिलेका कुराहरूमा उहाँले सुधार्नुपर्छ र पार्टीमा एकता कायम गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। पार्टीको एकता हामीमा समझदारी भएर एकजुट भयौँ भने मात्र हाम्रो सिद्धान्त प्राप्ति गर्न सक्छौँ।
त्यसैले उहाँलाई म यहीँबाट आग्रह के गर्न चाहन्छु भने आफूले गरेका कतिपय कमी कमजोरीहरूलाई सच्याएर पार्टीमा एकता कायम गर्नका लागि उहाँले पहल गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। पदाधिकारी, पार्टीको उपाध्यक्ष, पार्टीको महामन्त्री वा कुनै पनि पदमा, केन्द्रीय तहको पदमा पुग्नका लागि उसको जीवनभरिको लगानी, उसको अठोट, उसको योगदानका कारणले पार्टीमा पद प्रदान गरिन्छ र विधान न त 75% निर्वाचित हुने र 25% मनोनित हुने प्रावधान छ विधानमा। मनोनित गरिएको कुनै आफ्नो घरको काम गर्ने नोकरलाई ल्याएर मनोनित गर्न पाइँदैन अथवा स्वेच्छाले कोही मान्छेलाई बिचबाट टिपेर ल्याएर गर्नु पनि पाइँदैन, गरिँदैन। सामान्यतया जसलाई गरिन्छ उसको योगदानको आधारमा, उसको लगानीको आधारमा गरिने कुरा हो र उसको जीवनभरिको लगानी एकैचोटि एउटा पत्रले कसैलाई खारेज गर्न पनि मिल्दैन। विधानमा भएको व्यवस्था अनुसार उहाँले कसैलाई पदमुक्त गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकमा लिनुपर्छ, केन्द्रीय कार्य समितिबाट अनुशासन समितिमा जानुपर्छ, अनुशासन समितिले छानबिन गर्नुपर्छ, सफाईको अवसर दिनुपर्छ। त्यसमा चित्त बुझेन भने त्यसपछि फेरि अनुशासन समितिले केन्द्रीय समितिमा वा कार्य सम्पादन समितिमा पठाउनुपर्छ। त्यसपछि त्यहाँ निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने काम मात्र अध्यक्षको हो। त्यसैले उहाँले स्वेच्छाचारी ढङ्गबाट, एकलौटी ढङ्गबाट कसैलाई व्यक्तिगत रूपबाट निर्णय गरेर कारवाही गर्न सक्नुहुन्न भन्ने विधानअनुसार भएको हुनाले यो कुरामा अन्याय पर्न गएको छ र यो कुरामा उहाँले सुधार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।